सबैभन्दा पहिला चाहिँ कान किन चिलायो होला भन्ने कुरा तपाईँले याद गर्नु पर्यो है त। धेरै जस्तो कान चिलाउने समस्या चाहिँ कि त कान सुक्खा भएर अथवा चाहिँ भित्रपट्टि कानेगुजी भरिएर हुनसक्छ। दोस्रो कुरा भनेको चाहिँ तपाईँलाई केही कुरासँग एलर्जी छ भने त्यस्तो एलर्जीको अवस्थामा पनि कान एकदमै धेरै चिलाउन सक्छ। र अर्को कुरा भनेको चाहिँ स्विमिङहरू गइसके पछाडि, नुहाइसके पछाडि कानमा पानीहरू पसेको छ भने हैन, अथवा चाहिँ बाहिरी कुराहरू केही पसेको छ भने त्यस्तो अवस्थामा पनि चिलाउँछ। र लामो समयसम्म यदि तपाईँले चाहिँ हेडफोनहरू, इयरफोनहरू युज गर्नुहुन्छ भने त्यो साउन्डले इरिटेट भएर पनि कान चिलाउन सक्छ। अथवा चाहिँ घाँटीको इन्फेक्सन, नाकको इन्फेक्सन भएको छ भने त्यस्तो अवस्थामा, अथवा चाहिँ कानको पनि इन्फेक्सन, कान पाक्ने अवस्थाहरू छ भने त्यस्तो अवस्थामा पनि कान चिलाउँछ। र यदि तपाईँलाई चाहिँ केही नहुँदा नहुँदै पनि कान चाहिँ बेला बेलामा चिलाइरहन्छ भने चाहिँ भित्रपट्टि सुक्खा भएकै हुनसक्छ। तपाईँले नजिकको फार्मेसीमा गएर एकपल्ट कान देखाउन सक्नुहुन्छ र त्यहाँ चाहिँ कानेगुजी अथवा भित्र भएको फोहोरहरू पगाल्ने तेल हुन्छ। हामीले चाहिँ घरमा खाने तेल कहिले पनि कानमा राख्नु हुँदैन। त्यहाँ चाहिँ कानेगुजी पगाल्ने तेल पाइन्छ। त्यो तेलहरू चाहिँ दिनमा एक दुई पटक र पछि पछि हुँदै जाँदाखेरि चाहिँ हप्ता 10 दिनमा एकपल्ट दुईपल्ट प्रयोग गर्नुभयो भने समस्या चाहिँ समाधान हुनसक्छ। र यदि त्यति गर्दाखेरि पनि समस्या समाधान भइरहेको छैन भने चाहिँ तपाईँले नाक कान घाँटी विशेषज्ञ डाक्टर, ENT specialist डाक्टरलाई भेट्नुहोला।